भीम दाईको वेट बराबर यो छ। एकचोटि जोखेको कति हो?
आउनु।
एकचोटि जोखेको कति हो? 20 रुपियाँ? कति अरे?
2 रुपियाँ।
2 रुपियाँ? ल म जोखिन्छु ल।
दिदी तपाईँ आउनु त।
म कति केजी छु भन्नु त?
मैले जानेको भन्नु, आफूले हेर्नुपर्छ।
जान्नु भएको छैन? म ठ्याक्कै 60 केजी छु होइन।
हो
अब मैले कति दिनु पर्यो त?
60 रुपियाँ दिने। अब कति भयो? 160। ओ नानी यहाँ आऊ।
खोइ नानीहरू नआउने जोखिन? ल सानो बाबु जोखिन्छ ल, आऊ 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 मसँग आउनु त। नआउने?
दिदी तपाईँ आउनु,
ए ल ल एकचोटि ल्याउनु त, जोखी हेरौँ त उहाँलाई के हुन्छ।
तपाईँ आउनु न।
ल उल्टो हो।
ए
तपाईँ आफै जोखिनु त आउनु। ए त्यस्तो चाहिँ हो नि त। ल पक्नु यहाँ, तपाईँको वेट कति छ ल?
ल
भीमबहादुर बिस्तारै लैजा ल, भएन भएन अलिक माथि बढ्नु। कति केजी हो?
करिब 22-23।
भीमबहादुरको वेट चाहिँ कति?
त्यस
23 केजी। ल तपाईँ 23 केजी। एकचोटि यहाँ बस्नु त, यहाँ बस्नु त, तपाईँ यहाँ अलिअलि बिस्तारै बस्नु त।
म
अब तपाईँले आफैले पैसा दिने कि नदिने यो जोखेको? यहाँ 10 रुपियाँ हाल्नु।
यो त मेरै भाडा हो नि।
ए ल आऊ मसँग आऊ। ए लो, ए यता आऊ, आऊ। यो समात्नु ल, यो समात्नु।
ल
अङ्कल ल मम्मीले ल्याइदिनु, मम्मीले।
ब ब ब ब ब ब ब ब ब डरायो ब ब।
ल लडाइँ गर्ने ऊ नानीहरूलाई बोलाउनु
नानी यहाँ आऊ त। ओ बाउलाई यहाँ आऊ त भन। ल त्यस्तो डराउँछ तिमीलाई चाहिँ बसेन।
सबैलाई, सबै इन्टरभ्यू।
अहिले हाम्रो बाउलाई बिदा भने नानीहरू आउँछ भने नि
के अरे बाबुलाई?
फर्किनुहुन्छ।
यता फर्क्यौँ।
ठ्याक्कै। ल कति भयो?
75 केजी भयो।
ल 75 हुन्छ।
जति केजी त्यति रुपियाँ पैसा लिनु है। दिनमा कति हुन्छ नि भीम दाई यसबाट?
हुन्न 400-500
400-500 हुन्छ। अनि अरूले कति दिनुहुन्छ तपाईँलाई?
5-10 त्यही हो।
5-10 दिनुहुन्छ। पैसा आज कता राख्नुभएको छ?
यहाँ
यहाँ छ। के छ ब्याङ्कमा कति भयो नि तपाईँको पैसा अहिले?
ब्याङ्कमा त एउटा सुकन छैन।
एक सुका पनि छैन?
अस्ति झिकेर लगेको घरमा।
ए के गर्नुभयो नि त्यो पैसा चाहिँ?
बाबु यहाँ आऊ त।
ए अनि तपाईँ सबैले बोलाउँदै जोख्न लाउनुहुन्छ कि आफै आएर जोख्नुहुन्छ मान्छेले?
तपाईँ आएर आज उ गरेको।
आज ए नत्र यतो जम्मा हुनु नि त। अनि मैले तपाईँलाई अस्ति पैसा दिएको थिएँ, त्यो पैसा लिन आएको म।
पैसा भयो लानुहुन्छ।
अब दिने कि नदिने?
भयो पो दिने, भयो पो दिने।
त्यो दाइले मलाई एकजना दाइले पठाइदिनु भएको थियो अमेरिकाबाट, अब त्यो पैसा लिएर आउनु पऱ्यो है भन्नुभयो।
ल
दिने कि नदिने नि?
भयो पो दिने।
भयो कि नयाँ घर कस्तो बनेको छ?
ठिकै छ।
ठिकै छ है। नयाँ घरमा बस्न पाउँदा कतिको खुसी हुनुहुन्छ?
यति।
त्यति मात्रै? अनि तपाईँ त बिमारी हुनुभयो अरे नि त नि, अहिले के भएको छ?
अहिले ठिक भयो।
ठिक भएको छ अहिले? अनि गर्मी कतिको छ चितवनमा? यस्तो गर्मी छ।
ए भन्नु नपर्ने।
तपाईँलाई अहिले पहिलेभन्दा त अहिले धेरैले जिस्काउनुहुन्छ होला है तपाईँलाई देखेर, सबैले माया गर्नुहुन्छ है?
ए कति
खुसी हुनुहुन्छ कि हुनुहुन्न?
एकदम।
यति धेरैले तपाईँलाई माया गर्नुहुन्छ, कति धेरै खुसी है है? ए ऊ आमाले त गर्नुहुन्न अरे, किन आमा?
ल ल अब भयो।
आमालाई पैसा दिनु भएन त अनि?
अಯ್यो
सबैले तपाईँलाई कान्छा भन्नुहुन्छ है। आज तपाईँले सबैलाई इन्टरभ्यू लिनु न, भीमबहादुर कस्तो लाग्छ भनेर यो है बोकेर हुन्छ।
ल ल
ल जानुहोस् त, सबैलाई सोध्नु।
नानी यहाँ आऊ त।
कोसँग लिने इन्टरभ्यू तपाईँले?
ओ सेतो लुगा लाउने आऊ त नानी।
ए छानी छानी पो हो। ओहो, अर्कोलाई सेतो लाउने त भाग्नुभयो, अर्को को चाहियो भन्नु?
सबै डराउँछ नि भोलि नलिने।
नलिने? मसँग लिनु नि त इन्टरभ्यू।
ल
ल के सोध्नुहुन्छ भन्नु ल, ल सोध्नु।
ल अनि तपाईँ यो किन पाल्नु भएको ल भन्नु त?
यो दारी ओ यो त त्यत्तिकै पालेको।
त्यति चाहिँ पैसा दिनु पर्दैन।
पहिलो क्वेसन नै खतरा गर्नुभयो त। अब अर्को क्वेसन गर्नु, यो त त्यत्तिकै पालेको है। अब अरू भन्नु।
खै त हाम्रो आएन त।
तपाईँको त अब मभन्दा त कान्छा हुनुहुन्छ नि त, मभन्दा सानो हुनुहुन्छ त्यो भएर है।
हो
मेरो जस्तो दारी पाल्ने हो?
होइन?
नपाल्ने? अब अरू सोध्नु न, के सोध्नुहुन्छ?
अरू के सोध्नु त अब?
अब सोध्ने हो किन अरू कसैलाई बोलाएर इन्टरभ्यू लिनुहुन्छ?
दिदी यहाँ आउनु त, मेरो हाम्रो दिदी आउनुहुन्छ नि,
ल ल जोख्न लाउनु है त,
यहाँ बस्नु त दिदी। चप्पलै फुकाउनु है, चप्पलै 1 किलो छ चप्पलै।
चप्पल फुकाउनु अरे नि।
हो ठिक।
ठिक छ। दिदी कति केजी हुनुहुन्छ?
खै
दिदी 50 केजी हुनुहुँदो रहेछ है।
थाहा छैन।
के खाने दिदी यस्तरी मोटाएको?
भात खाएर
भात मैले खान्छु, खै त मोटाएको म धेरै खावी।
धेरै खानुपर्छ।
ल अनि कहाँबाट आउनुभयो दिदी?
ल
सुनसरीबाट।
ए सुनसरीबाट।
दिदीले भिडियो हेर्नुभएको थियो उहाँको? हेर्नुभएको थिएन?
किन हेर्नु भएको त?
युट्युबमा चाहिँ धेरै फेमस हुनुहुन्छ उहाँ चाहिँ भीमबहादुर भन्ने। हजुर भाग्य नेउपाने हो।
अँ
हजुर, भाग्य नेउपाने हो।
भाग्य नमस्ते।
ए अब
हेर्नुहुन्थ्यो उहाँको? हेर्नुभएको थिएन भिडियो? उहाँ ए भाग्य नेउपाने सुन्नुभएको थियो थिएन?
तपाईँको नाम के अरे? ए
अस्ति त्यहाँ ल्याएर मैले गनी गनी पैसा दिएको, त्यो पैसा खोइ त
एक आधा नि बाबाआमाले दिए त नि, बाबाआमा पानी पऱ्यो नि।
बाबा आमालाई दिनुभयो? आज पनि मैले पैसा ल्याइदिएको छु नि त। पैसा आज ल्याइदिएको छु हेर्नु त।
पैसा दिनु।
मैले नि हेरिरहेको थिएँ क्यारे।
त्यो पैसा चाहिँ तपाईँ बिमारी हुनुहुन्छ भनेर यो पैसा ल्याइदिएको छु। अब यो पैसा तपाईँलाई दिने कि अरूलाई दिने भन्नु त?
ल ल तपाईँले मनको विचार गर्नु न।
कि एक तपाईँ एक मलाई हुन्छ?
हुन्छ, म मान्छु, म मान्छु।
हुन्छ है। यो उहाँ चाहिँ बिमारी पनि हुनुहुन्थ्यो, उहाँको सहयोग घरहरू बनाउँदै हुनुहुन्छ। योभन्दा पहिले पनि ल्याइदिएको थिएँ।
ल धन्यवाद मेरो सर।
सपोर्टहरू छ है। धन्यवाद हो। यो पैसा त विदेशबाट पठाउनु भएको हो नि त है?
ल हेरेको थिएँ मैले पनि भिडियो है,
ल नानी यहाँ आउन,
हेर्नुभएको थियो भीमबहादुर भन्ने उहाँ नै हो।
मैले हेरेको थिएँ।
तिम्रो हाम्रो बाउ बिरामी हुँदा म फुक्ने आयो भने म भन्ने के अरे।
यहाँ कुरो त ल। अब कोसँग लिने इन्टरभ्यू, कोसँग लिने,
ऊ त्यो नानीले बोलाएको के अरे।
कुन लाने भन्नु त? यो पैसा त तपाईँलाई अस्ट्रेलियाबाट जोन घरले भन्ने दाई, एकजना दाई हुनुहुन्छ, उहाँले पठाउनु भएको हो। 20,000 छ है। यो 20,000मा अब यो के गर्ने त? अब यो
यो अब घरमा मासु भात खाने। ल आइहाल्यो।
मासु फोन आयो, ल ल उठाउनु त कसको हो?
ल उठ्नु त।
ल ल फोन आयो है। कसले गर्यो? 50 वर्षको हुनुभयो।
हेलो
लाउड बनाउनु त, लाउड।
हजुर, के भन्नुभयो? अँ अँ
उहाँको घर पारिपट्टि।
अँ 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 म देवघाटमा हो, म चाहिँ झ्याउ जान्छु न आता त।
के अरे भीम दाई, तपाईँको मोबाइल र मेरो मोबाइल साटौँ ल, हुन्छ?
हजुर हुन्छ हुन्छ।
हुन्छ ल। मेरो मोबाइल हिजो फुट्यो है, यो तपाईँ राख्नु, म यो राख्छु, हुन्छ?
अँ हुन्छ। कसरी खेलाउने नि यो?
यो त घाटो लाग्छ भीम दाई। अरे तपाईँले यो चलाउन आउँछ?
कसरी चलाउनु म जान्दिनँ।
यो चाहिँ आउँछ कि आउँदैन अहिले? आउँदैन?
फोन आएको मात्रै उठाउनु जान्ने
तपाईँ कसैलाई गर्नुहुन्छ कि हुँदैन?
गर्छु नि।
गर्नुहुन्छ। देवघाटमा विशेष किन आएको छु भने मलाई केही महिना अघिदेखि नै यहाँहरूसम्म धेरैले खोज्नु भएको भिडियो यही ठाउँमा आएर मैले पहिले एकजना भीमबहादुर विक जो चाहिँ अत्यन्तै होचो कदको हुनुहुन्छ, अलिकति फरक हुनुहुन्छ, बच्चा स्वभावको हुनुहुन्छ, उहाँलाई आर्थिक सपोर्ट स्वरूप एउटा भिडियो बनाएको थिएँ।
यहाँ आऊ त, यहाँ आऊ त नि।
त्यो भिडियोलाई धेरैले रुचाइदिनु भएको थियो। त्यो रकम चाहिँ अमेरिकाबाट एकजना दाइले पठाउनु भएको थियो। फेरि त्यो भिडियो हेरेर चाहिँ मलाई अस्ट्रेलियाबाट जोन घरले दादाले चाहिँ 20,000 रुपियाँ पठाउनु भएको छ, जुन रकम चाहिँ भीमबहादुरलाई दिनु है भनेर उहाँले पठाउनु भएको छ। आज उहाँसँग म रमाइलो गर्दैछु, यो आर्थिक सपोर्ट पनि उहाँलाई दिँदैछु भने सबै नेपालीसम्म यो भिडियो पनि जाओस् है। धेरैले यो भिडियोलाई सेयर गरिदिएर, लाइक गरिदिएर, कमेन्ट गरेर पुर्याइदिन म अनुरोध गर्न चाहन्छु। कसले चाहिँ भीमबहादुरको भिडियो हेर्नुभएको छ यहाँहरूले धेरैभन्दा धेरै कमेन्ट पनि गरिदिनु होला। आज म सबैको बिचमा छु, यहाँ धेरैजना हुनुहुन्छ भीमबहादुरलाई हेर्नका लागि, उहाँसँग रमाउनका लागि, उहाँसँग उहाँको यो अहिले त नयाँ मेसिन लिनुभएको रहेछ, वेट नाप्ने मेसिन, त्यो मेसिनमा वेट जोख्नको लागि धेरै आउनु हुँदो रहेछ। यसै सेरोफेरोमा हुन्छ भने भीमबहादुर विक केही समय अगाडि बिमारी पनि हुनुहुन्थ्यो, उहाँको घर निर्माणको यही सेरोफेरोमा पनि हुनेछ। दाइलाई अब म बोलाएँ त।
ल नमस्कार।
नमस्कार दाइ। को दाइ, को भाइ? तपाईँ दाइ कि म दाइ? को दाइ हो?
दुइटै दाइ हो।
दुइटै दाइ हो?
अँ
उयो क्यामेरा खिच्ने चाहिँ भाइ है।
अँ
है के छ खबर अनि तपाईँको?
एकदम ठिक छ।
एकदम ठिक छ।
अँ
बिचमा बिमारी हुनुहुन्थ्यो अरे नि त, अहिले पेट लाग्यो क्या तपाईँको?
होइन नानी बोकेको
त्यस्तो हो? के राख्नु भएको छ यहाँनिर चाहिँ?
मोबाइल हो, त पैसा हो।
ए मोबाइलहरू? ए ठिक छ ठिक छ, छोडिदिनु छोडिदिनु त्यो है।
ल नानी आउन,
अनि घर बनाउने के, घर बनाउने काम चाहिँ के छ?
ठिक बनाउँदैछन्।
बनाउँदैछन्?
अँ एकदम राम्रो छ।
नयाँ घर कस्तो छ नि? एकदम राम्रो छ।
तपाईँ हेर्नु जानुहुन्न?
म त अस्ति तपाईँको घरमा दुईचोटि गइसकेँ है।
तपाईँको दुईचोटि गएको खोइ केही खुवाउनु भएन तपाईँले?
केही खुवाउनु भएन। त्यस्तोमा ढाँट्नु भयो।
ल तपाईँको घर चाहिँ खोला तरेर पारिपट्टि तपाईँलाई लिएर गएको हो कि हामी सुरुमा? दिव्यानी मगर सानो बानी थियो नि एउटा ऊ, अनि तपाईँको भिडियो बनाएको हो कि मैले?
हो हो हो।
यहाँ आएर तपाईँलाई पैसा दिएको हो कि? खोइ पैसा त्यो बुवा आमालाई दिनुभयो?
आधा बाबामा दिँदैन गर्व
बुवा आमालाई सोधेको, बुवा आमाले त ए भीमबहादुरले पैसै दिँदैन भन्नुहुन्छ, जे पनि भन्छ।
जे पनि भन्छन् नि।
अनि आज मैले यो पैसा दिँदैछु है, यो कसलाई दिने हो?
पैसा दिनु, यो पैसा दिनु नोट हो, यो पैसा दिनु नोट हो, पैसा दिनु नोट हो।
कुरै बुझिनँ। ए पैसा दिनु थियो कसलाई चाहिँ?
ल यो सर पनि
पैसा हो कि नोट?
ए कुरै नबुझे।
हो।
यो नोट हो, नोट हो। यो कतिको नोट हो?
ए खै हेर्नु त एउटा हात्ती हो।
यो के चितवनको हात्ती हो के धुर्बे हात्ती हो?
खै के हो?
अनि के छ दाइ अरू खबर तपाईँको?
एकदम ठिक छ,
बिमारी हुनुहुन्छ भन्दै सुनेको थिएँ, कस्तो छ अहिले स्वास्थ्य?
ठिक छ।
ठिक छ? अहिले के छ, गर्मी कतिको लागेछ?
ए गर्मीमा भन्न नपर्ने।
ए काठमाडौँतिर शीतलतिर गएर बस्न मन लाग्दैन? तपाईँ त हर्के हलदार पनि खेल्नु भएछ, अझ तपाईँ त हिरो भइसक्नुभयो नि दाइ।
ठुम्सी त मेरो ऊ हो नि त, ठुम्सी।
को हो? गर्लफ्रेन्ड हो? अब विवाह कहिले गर्ने नि दाइ?
बिहा अब घर बनाएर बिहा
मेरो पनि भएको छैन बिहा, तपाईँको पनि भएको छैन, एकैचोटि गर्ने हो कि?
हुन्छ हुन्छ।
कहाँ जाने त केटी खोज्नको लागि?
अब यत्रोजना आएको देख्ने केटी। ल
अनि तपाईँलाई यो मेसिन कसले ल्याएर दिनुभएको?
यो नाराघाटो सरले
नारायणघाटको सरले? अनि तपाईँ अहिले चाहिँ यो मेसिन गर्नुहुन्छ, अनि तपाईँलाई दिनमा चाहिँ कति रुपियाँ दिनुहुन्छ नि अरूले?
5-10
अहिले त तपाईँसँग फोटो खिच्नेहरू पनि धेरै आउनुहुन्छ होला है?
एकदम धेरै एकदम रमाइलो लाग्छ नि।
कतिको रमाइलो लाग्छ नि भीम दाई तपाईँ अहिले यसरी? तपाईँको भिडियोहरू धेरै आयो, सुरुवातको दिनमा त खासै धेरै थिएन है।
यता सुन्नु, एउटा कुरा भन्छ मैले सम्झिनु न, कहिले चाहिँ नराम्रो राम्रो गरेर हाल्छ, कहिले चाहिँ नराम्रो गरेर हाल्छ नि, तिमी काठ भाँच्दिनँ।
कसले त्यसो गर्छन्?
खै कुन कुन हो?
के भनेर हालिदिए तपाईँको भिडियो हाल्दा नराम्रो हालिदिन्छन्? के भनेर हालिदिन्छन्
ए के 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 भनेर हालिदिन्छन्,
तपाईँलाई? अनि त्यो नराम्रो हाल्नेलाई के भन्नुहुन्छ नि?
त्यो साथ भाँच्योस्।
यस्तो हात भाँचियो। अनि मैले त नराम्रो हालेको छैन नि फेरि।
हो नि, हाले हाल्ने छैन, तपाईँले हाल्नु भएको छैन।
ए
हो त मेरो त अनानी गरेर हालिदिनु।
अनि तपाईँले त्यो भिडियो नराम्रो हाल्नेले आएर के भन्नुहुन्छ अरे? हात भाँचेसै भन्नुहुन्छ?
अहिले पनि नाङ्गे बसेर दुई तिनजना आएको थिए, मैले दिइनँ।
हो? अनि तपाईँ बिहान अहिले कति बजी आउनुहुन्छ नि यहाँ?
बिहान 8-9 बजी।
अनि यहाँ त यति धेरै अहिले सानसानो नानी बाबुहरू पनि आउनुभएको रहेछ स्कुलदेखि है, सधैँ आउँदा तपाईँलाई भेट्दै जानुहुन्छ? अनि के भनेर जिस्काउनुहुन्छ नि उहाँहरूलाई चाहिँ?
केही भन्नुहुन्न, सरसर जानुहुन्छ, सरसर हुन्छ होइन त बाबु?
हात मिलाएको हो बाबुसँग? साथी हो बाबु?
अँ
भीम दाइले गीत गाउनुहुन्छ अरे नि त अहिले त, ल गाउनु त।
जानेकै कहाँ आउँदैन।
ल आउँदैन? एउटै पनि आउँदैन? गाउनु न त, कुनै पनि आउँदैन गीत तपाईँलाई? अरू भाइहरूले गाएर सघाउनुहुन्छ नि त, नानीलाई गीत गाउन आउँछ होइन?
आउँदैन सर, आउँदैन
आउँदैन।
गाउनु गाउनु, एउटा गीत गाउनु, म सपोर्ट दिन्छु।
ल ल दिदीले, ल
ल सानो गीत गाउनु त। ल
त, जान्दिनँ म।
ल दिदीले गाउनुहुन्छ नि, तपाईँले गाउनु हुँदैन?
म जान्दिनँ, म जान्दिनँ, नजाने।
दिदीले हेर्नुभएको थियो कि थिएन उहाँको भिडियो?
हेरेछु।
हेर्नुभएको थियो।
कति हेर्नु भएको?
हजुरको चाहिँ हेरेछु, उहाँको चाहिँ अलिक थोरै।
अलि थोरै यति।
भीमबहादुर भनेपछि धेरै अहिले त सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ है धेरैले होइन? अनि भीम दाई
ल हेर, माया गरेर मलाई।
एकदम बच्चा बच्ची स्वभावकै हुनुहुन्छ क्या, उमेरले शरीर पनि कलिलो छ, उमेर बच्चे हो।
म बच्चै त हो।
कति वर्ष पुग्नु भयो अरे भीम दाई?
म 30 सालले गर्नु कति भयो?
पुग्नुभयो त 40 45 50 वर्ष पुगिसक्नु भएछ।
30 40 50 भन्दा कति भयो हिसाब गर्नु?
30 सालले कति वर्ष हुन्छ हिसाब गर्नु त पुग्छ नि भन्ने। 46 वर्ष पुग्नु भएछ है। अब के छ नि, बुवा आमा सन्चै हुनुहुन्छ घरमा?
बुवा आमा सबै सन्चै।
अब तपाईँको ब्याङ्क एकाउन्ट पनि खुलेको छ अरे है, यो पैसा चाहिँ ब्याङ्कमा लगेर राख्ने है त।
हुन्छ
अनि तपाईँले त पैसा अरू अरूलाई बोक्न दिनुहुन्छ अरे नि त, हो होइन?
होइन होइन।
केमा बोक्नुहुन्छ नि पैसा चाहिँ?
इया
यहीँ बोक्नुहुन्छ?
ऊ हाम्रो दिदी आउनुभयो।
त्यहाँ दिदीहरू आउनुभयो, दिदीहरूलाई पनि बोलाएर ल यो वेट ल्याउन लाउने अनि पैसा लिने है त।
दिदी यहाँ आउनु।
ल ल सबै आउने अनि पैसा माग्ने है त, जति वेट छ त्यति माग्ने ल, हुन्छ?
तिमी डराउनु भएको के? पैसा माग्दिनँ।
ल नमाग्ने,
दिदी यहाँ आउनु त।
वेट नाप्नु पऱ्यो दिदी है त।
ठिक दिदी ल
कति भयो वेट?
45 होला म त।
हो।
दिदी त स्विट हुनुहुँदो रहेछ नि त, अनि 45 केजी मात्रै हुनुहुन्छ।
अनि कहाँबाट आउनु भएको?
म हेटौँडाबाट।
ए अनि तपाईँको नाम के हो?
ल इन्टरभ्यू लिनु यो समातेर।
मेरो सृजना लामिछाने।
ए के काममा आउनु भएको?
तपाईँलाई भेट्न आएको हो उहाँदेखि।
मलाई भेट्न त्यो पूजा आउनु भएको?
तपाईँ एकदम फेसबुकमा भाइरल हुनुभएको छ नि त, त्यही भएर भेट्न आएको।
ए मेरो माया लाग्यो?
लागिहाल्छ। कति रुपियाँ लिनुहुन्छ त्यो गरेको?
मायाले जति दिनुहुन्छ त्यति लिन्छु भनिदिनु है।
हो।
हो अरे।
अनि तपाईँको नाम के अरे?
सृजना।
ए
तपाईँको नाम चाहिँ भन्नुभएको भएन?
मेरो नाम भीमराज हो।
भीमजी, उहाँको नाम सोध्नै परेन नि होइन?
ल ल
ल कति कति लिनुभयो? 100 रुपियाँ? अब 50-50 गर्नु पऱ्यो नि त, म पनि छु नि त छेउमा त है।
ल त ल
50-50 हो।
हो।
50-50 हो नि यहाँ त, 200 दिनु पर्थ्यो।
अब अर्कोचोटि आउँदा
अब कोही भीम दाइ त्यसरी नै बस्नु पऱ्यो, आधी आधी गर्नुपर्छ।
हजुर
ल म अर्कोलाई बोलाउँछु, अर्कोले 100 दिनुहुन्छ अनि गर्नुपर्छ है, हुन्छ?
हुन्छ। उहाँ उतापट्टि नानीले बोलाउनु त
ल यतापट्टि नानी तपाईँ आउनु पऱ्यो।
आउनु।
तपाईँ त मान्छे छान्दै बोलाउनु हुँदो रहेछ त अनि।
राम्रो मान्छेलाई बोलाउनु।
ल सोध्नु इन्टरभ्यू, पहिले इन्टरभ्यू लिनु, नाम साम सोध्नु।
नाम के हो?
नाम समीक्षा लामिछाने, हेटौँडाबाट।
कहाँबाट आउनु भएको? मलाई भेट्न आएको कि पूजा आएको?
हो, भेट्न आएको।
खै त मलाई चिनाइदिनु भेट्ने कुरो।
भेट हुन्छ कि हुन्न भनेर हामी त केही नबोकी आयो।
फोन गर्नु पर्ने नि त।
नम्बरै थिएन।
लाउनु त नम्बर म दिन्छु।
तपाईँको मोबाइल चाहिँ बचिरहेको छ।
नम्बर कति हो? नम्बर
ल नम्बर राख्नु।
ल नम्बर, ल
भन्नु पर्छ नि त।
खोइ तपाईँको नम्बर भन्नु न तपाईँले आफैले।
नम्बर भन्नु न, सेभ हुन्छ है।
मैले जाने पो त।
ए
ल
ल वेट लिनु है त।
लाउनु नम्बर राख्नु रे।
ल
ल वेट लिनु त। तपाईँ कति हुनुहुन्छ? उहाँ 45 केजी हुनुहुन्थ्यो।
भीमजीलाई धेरै मिस कल आउँछ भनेर मात्रै।
म त 40।
आम्मा
ए 40 केजी हुनुहुँदो रहेछ, तपाईँकै वेटको हुनुहुँदो रहेछ है।
भीमजी 40 किलो हो।
होइन 20।
20 केजी होइन?
यी नपत्ता हेर्नु यी।
नपत्या हेर्नु अरे क्या, जोगेर हेर्नु न। कति हुनुहुन्छ? 22 केजी हुनुहुन्छ।
22।
अब पावामा जाने हो, 80 पाउ हुनुहुन्छ है। त्यो गर्नु।
यो मोबाइल हामी लिएर जाने हो, तपाईँलाई दिने हो?
होइन बोटे ठुलो मलाई दिनु न।
ठुलो दिनु रे के।
ल भयो, भरे फोन गर्छु है म।
ल अब आउँदा चाहिँ फोन गरेर आउँछौँ है।
उहाँको नम्बरमा जान्छ नि फेरि यहाँ।
आवी
उहाँकोमा जान्छ। अब गर्ने कि नगर्ने? अब गर्ने कि नगर्ने?
गर्नुहुन्छ फोन अब नि? अमन गर्नुहुन्छ?
उहाँको नम्बरमा जाने रहेछ, गर्ने कि नगर्ने?
के हुन्छ त गरेर फोन गरेर।
ए ल
दाइ यहाँ आउनु।
ल दाइ ल
दाइ कि भाइ?
तान्दैन दाइकोमा।
आमा यस्तो यस्तो पैसा आउनु भयो त।
ल ल
ल
दाइ त 72 केजी हुनुहुँदो रहेछ है।
तिहारे यस्तो नि मोटाएको।
ल दाइको नाम सोध्नु न, इन्टरभ्यू लिनु न त।
नाम के हो दाइ तपाईँको?
मेरो भीम।
भीम। मेरो पनि भीम हो, मिज्यू।
अब मिठो कि अब
म त यसरी फोटो खिच्छु के।
अब त्यसमा भीम दाइले, अर्को भीम दाइले चाहिँ फ्री गरिदिने है त, नाम मिलेछ।
ल ल
सही कुरा हो। ल हात मिलाउ।
अब भीम दाईलाई कति पैसा दिने हो?
पर्दैन मिज्यूलाई।
तपाईँले दिने होला नि।
उहाँलाई डिस्काउन्ट होइन, उहाँलाई डिस्काउन्ट है।
फुल डिस्काउन्ट हो? साँच्ची हो?
साँच्ची हो।
ल
तपाईँको ब्याग किन भित्र हाल्नु भएको त आज?
पैसा हुन्छ नि त भित्र त है। होइन पेट हो भन्नु न।
अनि अस्ति किन्नु भएको खोइ त दौरा सुरुवाल, ढाका टोपी,
घरै छ नानी, गर्नु
घरै छ। ए साँच्चै मैले जुत्ता ल्याइदिएको थिएँ नि त, खोइ त्यो जुत्ता
घरमै छ।
चारवटा जुत्ता छ उहाँको, चारवटा जुत्ता
घरमै छ?
गर्मी छ है, गर्मी छ नि, लाउन मन
लाउनु।
हो त्यही भएर
लाग्छ।
अनि तपाईँ त जुत्ता घरमै राख्ने मात्रै हो, नलाउने हो?
भोलि बाबा भने त मैले उहिले भने होइन, भोलि बाबा सर भने।
भोलि बाबा हो? भन्नु त भन्नुभयो नि, अब जुत्ता ल्याइदिनुहुन्छ मान्छेले लाउनुहुन्न है।
अँ त नि नानी आऊ।
ल नानी वेटर हो।
ल
एउटा फोटो खिच्नु
हुन्छ हुन्छ हुन्छ। ल
ल एउटा मात्रै।
भीमजीसँग एउटा फोटो खिच्नु पर्यो भने।
एउटा ल यो बोक्नु त है।
ल ल समर्पण म फुटिनु लाउनु।
ल ल
ल
भीम दाइ तपाईँको फेसबुक छ कि छैन?
छैन।
उहाँलाई एड गर्नु नि त फेसबुकमा।
यता भीमजी त हेर्नु त ल,
ल
हाँस्दिन्न?
अलि हाँसेर
हाँस्नु है भीमजी।
ल
ल काइदा भइगयो नि। ल
भीम दाइले जाने कि हाँस्न हो होइन दाइ?
ल धन्यवाद।
हो ल धन्यवाद।
ल
ल धन्यवाद है, पछि भेटौँला, बाई।
ल by.
thank you भन्दिनँ, thank you भन्दिनँ।
गुड गर्नु त बाई।
आए गुड नगरी गएर कहाँ हुन्छ भीम दाइलाई। ल
मलाई सर हाँसी हाँसी आउँछ।
ल भीम दाइको ल
ल भीम दाइ ल सेल्फी लिनु ल है त।
ल टाउको मात्रै देख्छु मेरो त।
टाउको मात्रै देखियो अरे नि त। ल ल है
ल
म त कान्छीकै गयो।
दाँत मात्रै देखियो, कहाँ टाउको मात्रै भने।
भएको दाँत कहाँ फलिन्छ सर।
भएको दाँत कहाँ फाल्ने। ल भीम दाइ ल म अलिकति भन्छु है त।
ल
तपाईँ अहिले धेरै खुसी हुनुहुन्छ, तपाईँको धेरै राम्रो भएको छ है। यसरी नै खुसी हुनु अनि स्वास्थ्यको ख्याल राख्नु है। गर्मी छ है, यो गर्मी महिनाभरि त अलिक नआए हुन्थ्यो नि त।
ल ल
अनि यसरी तपाईँलाई अरूले पैसा पठाइदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ है। त्यो पनि अब तपाईँ यसरी आएर बस्नुहुन्छ। अब नपुग्दो केही छैन नि त तपाईँलाई त। घर बनाऊ है,
अब क्या नि, अब क्या नि घर बसेर घर बस्नु मन नै लाग्दैन। यहाँ हाँस्नु पाइन्छ, बोल्नु पाइन्छ।
हो घरमा गयो भने अल्छी लाग्छ है।
हो
अनि दिनमा कतिचोटि नुहाउनुहुन्छ भीम दाइ?
दुई तिनपल्ट।
2-3 पल्ट नुहाउनुहुन्छ। गयो पानीमा चुर्लुम्मा डुबो आयो अनि त्यतिकै बस्यो। अनि त्यो चिसो कपडा लाउँदा त अनि मेरो अस्ति घाँटी बस्ला नि फेरि
क्या नि त होइन, चिसो कपडा लाउने नि।
हो।
अनि तपाईँको अहिले कति जोड छ नि यस्तो कपडा त? उयो भाइले पनि अस्ति पहिले कपडा किनेर ल्याएको थियो है। कति छ तपाईँलाई?
खै कति छ कति?
कति छ कति हो? अनि घरमा टिभीहरू अहिले छ कि छैन?
छैन सर, केही छैन।
छैन। अब नयाँ घर बनाएपछि चाहिँ टिभी सिभी राख्नुपर्छ अनि ढक्क ढल्केर हेर्नुपर्छ है, हुन्छ?
हुन्छ, बत्ती त छैन, कहाँबाट हेर्ने खै।
नमस्कार है। अब उता दाइलाई पनि वेट लिन बोलाउने हो कि?
ल आउनु म त दाइ।
मोटे दाइ हो। ल ल ल,
ल
कति किलोसम्म धान्छ?
कतिसम्म जान्छ
खै
जति पनि
जुत्ता फुकाउनु पर्ने नि,
हो?
जुत्ता जुत्तै छ तिन किलो।
जुत्तै छ 3 किलो त।
ठिक छ ल। दाइ 72 केजी हुनुहुँदो रहेछ, दाइको 2 केजी जुत्ताको डिस्काउन्ट है।
हो, यो पनि 1 किलो।
अरू के छ भिम दाइ अरू खबर? अनि खाजासाजा खाइसक्नुभयो है?
खाएँ सर।
तपाईँको लागि यो मैले पैसा ल्याइदिएको छु 20,000, यो ब्याङ्कमा लगेर राख्नु होला होइन।
ल
अलिकति म दर्शकलाई भन्छु है त, त्यहाँबाट खिच्नु है त।
ल है।
ल है, आज मैले यो भिडियो चाहिँ देवघाटमा आएर भीमबहादुर दाई उहाँको अवस्था र पछिल्लो समय उहाँ अलिकति बिमारी हुनुहुन्थ्यो, त्यही सेरोफेरोमा अपडेट र यो आर्थिक हस्तान्तरण विशेष गरी चाहिँ अस्ट्रेलियामा बस्नुभएको जोन घले दादाले पठाउनु भएको थियो यो रकम चाहिँ भीमबहादुर दाईलाई लगेर दिनु है। उहाँको अवस्था अलिकति कमजोर रहेछ, बिमारी हुनुहुँदो रहेछ, घर बन्दै रहेछ, त्यसमा अलिकति सपोर्ट होस् भनेर तातो खबर मलाई पठाउनु भएको थियो। आज उहाँसँग भेटेर यो रमाइलो, उहाँलाई मैले धेरै दुखी पीडित असहाय जहिले रोएका मात्रै भिडियो आउँछ, भीम दाईसँग भेट्दा चाहिँ अलिक हाँसेको भिडियो आउँछ, किनकि उहाँले हाँस्न सिकाउनुहुन्छ सबैलाई है। हो किन भीम दाई?
हो हो सर, हो।
कसरी हाँस्ने हो? हाँसेर देखाइदिनुहोस् त।
गरेर हाल्ने
त्यसरी हो। सबैभन्दा राम्रो हाँस्ने को हो भीम दाई? यो संसारमा सबैभन्दा सुखी को छ होला भीम दाई?
म
तपाईँ नै हो? सबैभन्दा दुखी चाहिँ को छ होला?
खै थाहै छैन मलाई।
खोइको हो को हो? अनि
म त सर हाँसी हाँसी आउँछ पैसा त।
हाँसी हाँसी आउँछ। अनि तपाईँसँग अहिले चाहिँ जम्मा जम्मी कति छ नि पैसा चाहिँ?
अहिले खै गर्ने छैन।
गनेको छैन? यहाँनिर पनि बोक्नु भएको छ, म यो दिन्छु है, ब्याङ्कमा लगेर राख्नु ल। अब अहिले मसँग बस्दा बस्दै यो आयो, अहिले चाहिँ यो बाँड्नुपर्छ है, हुन्छ?
210।
ए
मैले पनि दिएँ ल।
ल धन्यवाद।
हो, दिदीले थप्नुभयो है। ल, उहाँको भिडियो हेर्नुभएको थियो है।
तपाईँलाई पनि बहुत देख्न मन लाग्थ्यो, देख्न पाएँ, धेरै खुसी भएँ।
कति हेर्नु भएको थियो?
एकदम एकदम thank you.
म
ल वेट लिने त्यसो भए दिदी है, कति
म दिन दिन हेर्छु।
ल ल मेरो दिदी।
केजी हुनुहुन्छ? ल 70 केजी हुनुहुँदो रहेछ दिदी, बिहान बिहान कुद्ने बेला भयो है त। है त, ल ल, नत्र रोग लाग्छ नि त होइन।
कहाँ दिदी तपाईँको घर?
मेरो यहीँ हो,
यो माइक बोकेरै सोध्ने नि त ल है,
ए
मेरो भरतपुर भोजाड हो।
दिदीको नाम सोध्ने त ल।
ओ गणेश थान दिदी?
होइन
के अरे के अरे? ए
होइन, मेरो भोजाड वार्ड अफिस छ नि, त्यहीँनिर हो,
जसैमादेखि कतापट्टि यस्तै त्यो उसलाई
यतै हो।
माइक त उता दिदीलाई लगेर यसरी पो सोध्ने त, नाम के हो भनेर सोध्नुहोस् त।
चिन्नुहुन्छ? ए अनि त्यहाँ हाम्रो एउटा मान्छे चिन्नुहुन्छ, मनेबिका
को मान्छे हो?
त्यहाँ त आफन्त सोध्ने हो नि त त्यहाँ हाम्रो मान्छे।
म चिन्दिनँ।
हो? मनेबिका मेरो दिदीको बुढा हो कि होइन?
के पैसा लिनु छ क्या तपाईँको त्यहाँ होइन?
होइन, बिनाजु।
मैले इन्टरभ्यू सधैँ हेर्थेँ है, खुसी लाग्थ्यो, देख्न मन लाग्थ्यो, देख्न पाएँ आज।
ल ल धन्यवाद।
उहाँको के एकदम एकदम दिदी, एकदम thank you so much है।
भाइलाई पनि बहुत देख्न मन लाग्थ्यो, देख्न पाएँ।
ल
उहाँको चाहिँ अब राम्रो छ है, सबैले हेरेर हाँस्नुहुन्छ रमाउनुहुन्छ। उहाँको घर सर बन्नु अहिले बन्दैछ है, धेरै राम्रो भयो है। भीम दाईको लागि त अहिले त यो मिडियाबाट त राम्रो भयो नि होइन है?
एकदम राम्रो।
तपाईँ धन्यवाद सबै मिडियाकर्मीलाई दिने कि नदिने त?
दिने नि।
कति दिने? कति दिने?
अब कति दिने
यो पैसा पठाउनु हुने दाईलाई चाहिँ के दिने त तपाईँले?
तपाईँलाई? अब धन्यवाद दिने।
अब म यति चाहिँ बाटो खर्च राख्छु है त, हुन्छ
हुन्छ, म मान्छु।
है? ल एकदम यो चाहिँ अस्ट्रेलियाबाट जुन घले दादाले तपाईँको लागि पठाएको रकम हो। यो रकम चाहिँ अब बोकेर नहिँड्नु होला, तपाईँको अब सानो हुनुहुन्छ, जसले पनि तपाईँलाई लान सक्छ है।
हो हो,
तपाईँको लागि ब्याङ्क खुलेको रहेछ, यहीँ छेउमा ब्याङ्क रहेछ है।
आज बन्द छ,
अहिले बन्द छ, भरे भोलि लगेर राख्नु है।
भोलि पनि बन्द छ, भोलि शनिबार।
ए भोलि पनि शनिबार है, आइतबार चाहिँ तपाईँको ब्याङ्कमा चाहिँ यो पैसा जम्मा गरिदिने हुन्छ।
आइतबार खुल्छ नि त।
हुन्छ सर।
त्यो पैसा चाहिँ उहाँलाई नदिनु, आफूले राखिदिनु कि ब्याङ्कमा राखिदिनु,
ब्याङ्कमै लगेर हालिदिने है, तपाईँको ब्याङ्कमा हालिदिन्छु है।
त्यसमा गाभेर राखिदिनु है बाबुलाई।
सर।
ल एकदम है। उहाँ चाहिँ तपाईँलाई दिनै जोखाउने हो?
अनि सर आज कति पढाइ भयो त?
हजुर आज हजुर
ए हजुर टिचर हुनुहुन्छ? ए अब भीममाथीलाई लगेर पनि पढाउनु पऱ्यो त्यहाँ। हजुरको के स्कुल हो यहाँ?
भइहाल्छ।
स्कुल?
हजुर पारि अनि
ए
यो फेरिदिने भने होइन।
यो
हो के रे?
ए हरेक दिन चाहिँ हजुरहरूलाई ल्याएर जोख्न लाउनुहुन्छ है वेट कति छ भनेर?
होइन आउँदाखेरि यस्तो भइराखेको बेला जोख्छन्।
अहिले त उहाँको घर सर बन्दै रहेछ, राम्रो भएको छ
सर।
हो त एकदम राम्रो छ अहिले धेरै राम्रो छ।
है। पहिलेदेखि नै देख्नुभएको होला है हजुरहरूले त?
हामी त यहाँ अब एकै ठाउँको मान्छे, बिहानै बेलुकै होइन भेट भइरहने, कहिले कहाँ कहिले कहाँ मन्दिरमा,
हो हो।
ए
कहिले मन्दिरमा भेट हुन्छ हाम्रो।
ठिक छ, एकदम रमाइलो स्वभावको हुनुहुन्छ है।
आज यहीँ भेट्यो।
रोमान्टिक नि।
अनि सर आज कतिजना पढाउनु भयो त?
हजुर, यो बा मैले 450 जनालाई
हो
विद्यार्थी कुट्नुभयो कि कुट्नु भएन सर भनेर सोध्नु त।
भयो के त हुन्न भन्न।
तपाईँ
सोध
तपाईँको त नयाँ भएछ नि त ऊ, हेर्नु त।
सर अनि मलाई लान्न लाने त लान्छु।
लान्छु नि, जाऊँ न भोलिबाट जाऊँ, पढ्ने जाने भने जाऊँ, मैले त सधैँ जाऊँ भन्छु कि।
ल ल नयाँ हाल्नु है त, हुन्छ?
ल ल
ल
यसलाई फालिदिनु है त।
ल
ए भीमबहादुरलाई त सबले माया गर्ने होइन?
ल
ट्याक्कै ल
ल भयो।
यी नयाँ भएन? ल
ल
ल म कति केजी रहेछ हेर त,
म जान्ने सर।
सर त धेरै हुँदो रहेछ, 90 केजी हुँदो रहेछ।
किन यस्तरी मोटाउनु भएको?
90 केजी। जोखिम
अर्को सर चाहिँ कति केजी हुनुहुँदो रहेछ है?
ल
सर 70 केजी हुनुहुँदो रहेछ। ल सर चाहिँ किन नमोटाउनु भएको भनेर सोध्नु पऱ्यो नि त।
ल
ल
ल किन नपढाउनु म मोटाउनु भएको सर?
छोरे
म होइन, म मोटाउने कि तिमी मोटाउने?
ल अहिले कति केजी रहेछ है त? ल
ल ल हेर्नु त।
ल हेर, हामी त जादु गरिदिन्छौँ नि भर्खर,
ए 80 केजी हुनुहुँदो रहेछ। ल
जादुगर हो कि होइन?
हो सर एउटा कुरा भन्छु, अब यहाँ त्यहाँ स्कुलमा कहिले मेला लाउनु?
हजुर, बार्स्यो सब। अब दसैँको बेला आउँदा
यता सुन्नु, मलाई नि हाम्रो मिस आउनु मन गर्नु भएको बोलाउनु है।
ल ल सधैँ बोलाइरहेको त्यहाँ गइरहेन
अन्त
मलाई नि एउटा चिठी
नि।
होइन, अन्त मिस आउनु भन्नुभएको कि।
पठाउनु होला भन्नुभयो।
अन्त मिसलाई ल ल
ल ल
ल है अब म भन्छु है त। ल है अब तपाईँलाई यो रकम दिन्छु है, हुन्छ?
ल ल सर
बाबुहरूलाई म यता राख्छु ल, हुन्छ?
राखिदिनु हो कि
म यता दिदीलाई दिन्छु, ब्याङ्कमा राखिदिनु हुन्न?
ब्याङ्कमा राखिदिनु, उसको खल्तीमा अर्काले गर्दैला।
जस्तै
हो ब्याङ्कमा राखिदियो
तातो खबर हेर्नुहुने दर्शकहरू सामु जुन आज चाहिँ म उहाँलाई आर्थिक सपोर्टको लागि र भीमबहादुर दाईको स्वास्थ्य अवस्था, घरको अवस्था के छ त भनेर मैले एउटा भिडियो बनाउनको लागि चितवनसम्म आएको थिएँ। अन्य धेरै यहाँका भिडियोहरू पनि तातो खबरमा आउनेवाला नै छन्। अन्य धेरै भिडियोहरू त यहाँहरू प्रतीक्षा गरेर बस्नुहोला। आजको भिडियो चाहिँ भीमबहादुर दाईलाई आएको आर्थिक सपोर्टको रूपमा म हस्तान्तरण गर्न आएको थिएँ। जसै क्रममा चाहिँ दुईजना दादाहरू मसँगै आउनुभएको छ। हामी केही अन्य कामको लागि चाहिँ पश्चिम जाँदैछौँ उहाँहरूसँग, त्यसको भिडियोहरू चाहिँ चाँडै नै तातो खबरमा आउनेछन्। तर उहाँहरूलाई नै लिएर आउँदाखेरि चाहिँ भीम दाईको यो अवस्था देखेर उहाँहरूले पनि थोरै जति सकिन्छ त्यति सपोर्ट गरौँ न भनेर थोरै सपोर्ट लिएर दादाहरू अमेरिकाबाट आउनुभएको छ। अमेरिकाबाट आउने दुईजना दादालाई पनि यता राख्छु। अब भीम दाईलाई सोध्छु है त। नमस्कार दादाहरू है त।
ल
उहाँहरू त अमेरिकाबाट आउनुभएको हो नि त।
हो।
अमेरिका थाहा छ तपाईँलाई?
हो नि, थाहा छैन?
अँ थाहा छैन सर, नाम त
यहाँभन्दा त धेरै टाढा हो नि त।
उयो खोला पारी होइन?
सुनेको
नमस्कार है दादा है त दुवैजनालाई है त।
नमस्कार नमस्कार।
नमस्कार, एकदम ठिकठाक छ दाजु।
के छ खबर दादा? एकदम ठिक छ है। हामीसँगै हुनुहुन्छ उहाँहरू चाहिँ पश्चिमको यात्रामा छौँ। भीम दाईसँग आज भेट्यो, कतिको रमाइलो लाग्यो तपाईँहरूलाई?
रमाइलो लाग्यो, धेरै रमाइलो लाग्यो। अब यहाँ पनि आउन मन परिरहेको थियो, युट्युबमा धेरै देखिरहेको थिएँ।
हजुर, उहाँतिर हेर्नुहुन्थ्यो है।
एकदमै एकदमै भाइको
युट्युबमा त भीमबहादुर दाई एकदमै भाइरल हुनुहुन्छ नि।
अमेरिकातिर पनि तपाईँको चर्चा परिचर्चा रहेछ त दाई, के हो अनि?
के एकदम रमाइलो भन्छु।
के भन्नुहुन्छ? कि उहाँहरूसँगै अमेरिका जाने हो?
भयो नजाने यहाँ बाबुआमा कसले हेर्नु त, म हिँड्न सकेको
बाबुआमालाई नै लिएर जाने नि?
सबैजना जाँदा हुँदैन।
अनि अमेरिका कहाँ हिँडेर जाने हो त? प्लेनमा जाने नि?
हो त नि,
जाने हो?
भयो नजाने
कि पानी जहाजमा जाने र?
जाउँ न।
अब
यहाँ यस्तो गर्मी हुन्न नि त है।
पानी जहाजमा त डर लाग्छ भन्नुहोस् न।
हो त नि।
जस्तै तपाईँहरूलाई रमाइलो लाग्यो होला नि है आज उहाँहरूलाई?
एकदमै रमाइलो रमाइलो हुनुहुँदो रहेछ।
एकदमै रमाइलो लाग्यो, देख्न मन लाग्यो। युट्युबमा देखिरहेको थियो, अहिले आएर प्रत्यक्ष देखियो। ठाउँ पनि घुम्न आएको होला, भाइहरूसँग भेट भयो, यता पनि भेट भयो।
हजुर हजुर।
यो भनाइ छ नि, पशुपतिनाथको के अरे सिद्रा व्यापार पनि हुने, पशुपतिनाथ दर्शन पनि हुने, सिद्रा व्यापार पनि हुने, त्यस्तै नै भयो।
ए सिधा पशुपति। हजुर एकैचोटि है।
एकदम खुसी लाग्यो होइन।
उहाँहरूले पनि तपाईँलाई सहयोग गर्दै हुनुहुन्छ नि त। आज तपाईँलाई दुईतिरबाट सहयोग आयो है
है ल,
ल ल तपाईँको नाम के हो?
अमेरिकाबाट। यो रकम चाहिँ
मेरो डम्बर हो,
ए
है अमेरिका कुन ठाउँबाट भनेर सोध्नु त?
डम्बर। खोइ नि दाइलाई सोधेको नि, मेरो मात्रै छ।
कुन ठाउँबाट आउनुभएको?
मेरो रवि नेउपाने, म भाग्यको दाजु हो।
ए कहाँ? ए अनि उहाँको दाइ रे?
भागे मेरो दाइ हो नि त नि।
हजुर, उहाँको दाई।
अनि भाउजू खै त?
भाउजू खोइ।
भाउजू त अमेरिकैमा हुनुहुन्छ नि। भाउजू अमेरिकैमा हुनुहुन्छ नि त।
हो
भाउजू हेर्न नजाने, लाने नि हामी जाने भए त।
ल
अब अमेरिका नजाने भन्नुभयो तपाईँले। अब यो अर्को दाइले चाहिँ, दाइ भाउजूले चाहिँ अस्ट्रेलियाबाट तपाईँलाई पठाउनु भएको छ है। बाबुलाई म यता राख्छु है त, हुन्छ? यो रकम चाहिँ तपाईँ लिने कि नलिने?
ल ल बाबु लिने
अब यता अमेरिकाबाट आयो, अब अस्ट्रेलियाको रकम नलिने कि बा?
लिने नि है,
लिने हो? ल पैसै पैसा गर्नु त, यो भुइँमा राखेर गर्नुहुन्थ्यो नि तपाईँ, कसरी ल गर्नुहोस् त?
पैसै पैसा आज त गर्नु है।
उहाँको गर्ने स्टाइल है।
सबै हेर्नु है।
ल अलिकति बस्दिनु त।
1 2 3 3 4 5 हजार आम्मा पैसै पैसा।
1 2 3 4 5। यो पनि गर्नु ल, यो पनि गर्नु ल।
भुइँमा आँट्दैन क्या आज?
खै ल है सर, त्यहाँ राम्रो सिक्नु है।
राम्ररी खिच्नु है सर।
एक
5 देखि 6 भन्नु न। 6 ए छुट्यो।
होइन, यो छुट्टै। 1
2
2 3
3, यसलाई यतापट्टि राखौँ ल। 3
4
4
4 4
4
5 5।
5। हात्ती भएको छ है, राम्ररी गर्नु नि।
6
6
6
चितवनपट्टि दौडेलाई
7 7 7 8 8 9
7 8। के हो नेपालको रेल यही बनाउने हो क्या दाइ?
9 9 9 9।
9। अलिक मिलाउनु है, अलिक मिलाउनु। हावा आएर फेरि ना भाग्ला नि।
भाग्दैन। 9।
यो हात्ती ठुलो हो कि बाघ ठुलो हो?
हात्ती ठुलो नि।
हात्ती ठुलो। ल 10।
9 10
अब अर्को रेलको हो
11
घरसम्मै पुर्याउने हो।
11 12 12 13 13 13 13
12 13। ल त्यतै त्यतै जानु ल।
साउनेतिर
14 14 15 15 16 16
14 15 16। यो तरिकाले गर्न चाहिँ कसले सिकाएको?
17 17 18 18 19 19 20 20 5 25,000 25
ए बोलाउनु हुन्न रहेछ नि त यतिखेरमा त। 18 19 20। जम्मा कति हजार? 25,000। घर किनिदिउँ म दाइ यो पैसाले।
हुन्छ।
यति पैसै पैसा।
पैसै पैसा हो।
अब के गर्ने? यति धेरै पैसा पठाउनेलाई के भन्ने दाइ?
धन्यवाद भन्ने, मुरी मुरी धन्यवाद छ भन्ने।
धन्यवाद भन्ने, मुरी मुरी धन्यवाद भन्ने। अनि तपाईँलाई यसरी पैसा गर्न चाहिँ कसले सिकायो नि?
यो
यो भीमबहादुर स्टाइल हो।
यो माघे संक्रान्तिमा उठेको पैसा हो नि त,
यसरी गर्ने है।
के भन्नु?
यसरी गर्नु
अब फटाफट टिप्नु है त, म पनि यताबाट सघाइन्छु ल।
ल एक
अब टिप्दा नगर्नु, ठिक छ?
पर्दैन। ल हेर पैसा कति आयो त?
ल
पैसै पैसा सर हेर्नु त।
ल।
घोडा किनिदिनु म।
अब त स्कुल गएर भर्ना हुनुपर्छ क्या।
अब कलेज पढ्ने हो एकैचोटि भीमबहादुर दाई।
हो
कलेज गयो भने नि फेरि सबैले टिकटक बनाइदिएला नि त भीम दाईको।
त नि।
टिकटक भन्ने थाहा छ? थाहा छैन? ए ल
ए हाम्रो दिदीहरूले बनाएर हालिदिनु भयो।
ल, यो पैसा म तपाईँको ब्याङ्कमा हालिदिन्छु है।
ल
यहाँको दिदीलाई दिन्छु कि त के गर्ने? 25,000 छ यो होइन?
घरै लान्छु, घरै लान्छु।
घरै लाने हो?
सोसियल न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।